श्री हरि जय श्रीमन नारायण। 2082 सालको सम्पूर्ण राशिफल लिएर उपस्थित भएको छु। सर्वप्रथम त 2082 सालमा छवटा राशि उनीहरूको लागि राम्रो योग बनेर आएको छ। 2082 साल अत्यन्त सुन्दर रहन्छ। कुन कुन राशिलाई राम्रो छ, कुन कुन राशिलाई कस्तो रहन्छ भनेर सम्पूर्ण राशिफल मैले समग्रमा 12वटा राशिको बारेमा जानकारी गराउने छु। 2082 सालमा तपाईँ 6 राशि उनीहरू मालामाल हुँदै हुनुहुन्छ। विशेष गरी यी 6 राशि उनीहरूलाई कस्तो रहन्छ अनि अन्य राशिलाई मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु र मकर अनि कुम्भ, मीन यी 12वटा राशिका बारेमा पनि मैले जानकारी गराउनको लागि आज हजुरहरूका सामनेमा उपस्थित भएको छु। जसले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई दबाइदिनु होला। सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया छन् भने हजुरले कमेन्ट बक्स खाली छ, कमेन्ट गर्न सक्नुहुनेछ। अब भने म लाग्छु 2082 सालको राशिफलतर्फ। हजुरहरूलाई सर्वप्रथम मैले के जानकारी गराउँछु त भन्दाखेरि यो 2082 सालमा कुन कुन राशिलाई कस्तो रहन्छ, साढे साती कुन राशिलाई छ, कुन राशिलाई अढैयाको दशा छ, कुन राशिलाई साढे साती दशा छ भन्ने कुरो जानकारी गराउनेछु। विशेष गरी कुम्भ राशिलाई वर्षभरि नै अन्त्य साढे साती दशा रहन्छ। वर्षभरि नै कुम्भ राशि उनीहरूको लागि अन्त्य साढे साती दशा रहेको छ भनेदेखि मीन राशि भएका व्यक्तिहरूलाई वर्षभरि मध्य साढे साती शनि दशा रहेको छ। मेष राशिलाई वर्षभरि नै आद्य साढे साती शनि दशा रहेको छ भने सिंह र धनु राशिलाई वर्षभरि नै अढैयाको समस्या हुन सक्छ, अढैया शनि दशा रहेको छ। यो त भयो कुरो तपाईँको साढे साती र शनि अढैयाका विषयमा चिन्तन चर्चा। विशेष गरी यो साढे साती र अढैया शनि दशा हुँदा के हुन्छ भन्नुहुन्छ भनेदेखि तपाईँलाई झुट्टा आरोपहरू लाग्न सक्छ, नसोचेको कार्यमा तपाईँलाई फसाउन सक्छन् भनेदेखि मानसिक चिन्ता बढ्न सक्छ, काममा ढिलासुस्ती हुन सक्छ, मान सम्मानमा आघात पुग्न सक्ने सम्भावना पनि रह्यो। चोटपटकको सम्भावना, तपाईँ गाडी घोडा कुदाउनुहुन्छ भने चोटपटकको सम्भावना रहन्छ, जसलाई अढैया साढे सात अढैया दशा अथवा साढे साती शनि दशा छ भनेदेखि। तर तपाईँले चिनाटी पनि हेराउँदाखेरि मैले अहिले भन्दै गरेका कुम्भ राशि, मीन राशि, मेष राशि, सिंह र धनु राशि यी जम्मा तपाईँको पाँचवटा राशि जुन मैले बताएँ, यी पाँचवटा राशिको पनि यदि तपाईँको चिनामा तपाईँको शनि कुन ठाउँमा छ भन्ने विषय हो। शनि यदि स्वगृही छ, मित्रगृही छ, उच्च राशि भएर बसेको छ अथवा तृतीय, छैटौँ र एघारौँ स्थानमा शनि भएको छ भनेदेखि यस्तो हुँदा तपाईँलाई यो साढे साती शनि दशाको कुनै पनि प्रकोप हुँदैन। यसैले तपाईँले चिन्ता पीर मनमा पिटिक्कै लिनु पर्दैन। तर जसको साढे साती शनि दशा भनेर यहाँ बताइयो उहाँहरूले विशेष गरी शनिको पूजा उपासना आराधना गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ। शनि मन्दिरमा गएर शनिबारका दिन विशेष गरी तेलमा बाती बाल्नुहोस् अथवा भोकालाई पेटभरि खाना दिनुहोस्, नाङ्गालाई कपडा आङभरि कपडा लगाइदिनु भयो भने पनि तपाईँको शनिको दशा शान्ति भएर जान्छ। यो साढे साती शनि दशा विशेष गरी तीनटा राशिलाई कुम्भ, मीन र मेष राशिलाई वर्षभरि नै रहेको छ भनेदेखि वर्षभरि नै सिंह र धनु राशिलाई अढैया शनि दशा रहन्छ। यो कुरो पहिलो नम्बरमा मैले जानकारी गराएँ। अब भने 2082 सालमा तपाईँ कुन कुन राशिलाई कस्तो रहन्छ भनेर 12वटा राशिको बारेमा मैले जानकारी गराउने छु। 2082 सालमा तपाईँ मेष राशि हुनेहरूको लागि सर्वप्रथम त मेष राशि हुनेहरूको लागि वर्षभरि तपाईँको वर्ष आरम्भमा विशेष गरी बृहस्पति र केतु शुभ फल दिन्छन्, जसले बृहस्पति ग्रह र केतु ग्रहले शुभ फल दिने हुनाले तपाईँलाई सन्तोकको वातावरण रहनेछ, आम्दानी पनि राम्रो हुनेछ, तपाईलाई सन्तुलित व्यवहार र वातावरणमा बस्नुहुनेछ। तपाईँ मेष राशि हुनेहरूको लागि धार्मिक क्षेत्रको यात्रा हुन सक्छ, पदोन्नति हुन सक्ने सम्भावना रह्यो। गाडी घोडाहरू किन्ने, अचल सम्पत्ति किन्ने, घर घडेरी किन्ने चाहनेवाला व्यक्तिले पनि घर घडेरी आदि किन्न सक्नुहुने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ मेष राशि हुनेहरूको लागि 2082 सालमा। यस्तै गरी तपाईँको घरमा माङ्गलिक कार्यहरू हुन सक्ने सम्भावना रहन्छ। परिवारजनमा शान्ति, सुख, समृद्धि भित्रिनेछ। ऋण, रोग र शत्रुहरू घटेर जानेछन् मेष राशि उनीहरूको लागि विशेष गरी बृहस्पति र केतुले शुभ फल दिनाले गर्दाखेरि। हेर्नु अत्यन्त सुन्दर समय रहेको छ मेष राशि उनीहरूको लागि 2082 साल। यसो भन्दै गर्दा मैले सर्वप्रथमै भनिरहेको छु कि तपाईँ कामै नगरी बस्नुहुने, ओहो राशिफल सुनेर मात्रै मेरो राशि राम्रो रहेछ, मेरो राशिमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर बस्नुभयो भने तपाईँहरूको लागि यो राशिफल पिटिकै होइन। जो सङ्घर्ष गरेर लागिरहनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि यो राशिफल हो। 2082 सालको राशिफल म तपाईहरुलाई जानकारी गराइरहेको छु। यस्तै गरी तपाईको लागि जेठ महिना भने केही मिश्रित फल प्राप्त हुन सक्छ। जेठ महिनामा गइसकेपछि तपाईलाई अलिकति मनमुटावहरू हुन सक्ने सम्भावना पनि रह्यो। केही ग्रहहरूको उतार चढाव र सूर्य ग्रह चाहिँ मेष राशिलाई छोडेर वृष राशिमा प्रवेश गर्दै गर्दा तपाईलाई अधिक खर्च हुन सक्छ, फजुल खर्च हुन सक्छ, स्वास्थ्यमा केही कमजोरीपनाहरू देखिन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ तपाई मेष राशि हुनेहरूको लागि। यस्तै गरी तपाईको सुरु सुरुमा केही राम्रो भए तापनि पछि पछि गएर जेठ महिनामा तपाईलाई केही खर्च वर्चले अप्ठ्यारो पार्न सक्ने सम्भावना रहन्छ, फजुल खर्चहरू बढ्न सक्छ भनेदेखि जेठ महिनामा राहु शुभ स्थानमा रहेको छ। राहु ग्रहले तपाईलाई नयाँ कामको सुरुवात भने गराउँछ। यदि तपाई कुनै नयाँ काम गर्न चाहनुहुन्छ, नयाँ कार्यको क्षेत्रमा लाग्न चाहनुहुन्छ, नयाँ व्यापार व्यवसाय थाल्न चाहनुहुन्छ, नयाँ कार्य आफ्नो जीवनलाई नयाँ उचाइमा पुर्याउन चाहनुहुन्छ भने तपाईको लागि राम्रो समय रहन्छ मेष राशि हुनेहरूको लागि भनेदेखि। अनि नयाँ कामको सुरुवात हुनेछ। शनि पनि प्रतिकूल रहने काले गर्दाखेरि तपाईलाई शनिले केही उतार चढाव गराउने हुँदा झै झमेलाहरू भने हुन सक्छ, वाद विवाद हुन सक्छ, मुद्दा मामिलामा तपाईलाई केही अप्ठ्यारोपनाहरू आउन सक्छ मेष राशि हुनेहरूको लागि। अब जेठपछि राहु शुभ रहनाले नयाँ कामको सफलता हुनेछ। अनि जेठ महिनामा हानि नोक्सानी र भय भए पनि असार महिना लागिसकेपछि तपाईलाई सुखको वृद्धि भएर जानेछ। मेष राशि हुनेहरूको लागि सुख वृद्धि भएर जानेछ, धन सम्पत्तिको प्राप्तिको योग पनि रहन्छ। साउन महिनामा भने केही रोगले तपाईलाई सताउन सक्छ। मेष राशि हुनेहरूलाई साउन महिना लागेपछि रोग व्याधहरूले केही मात्रामा सताउन सक्छ। म 12वटा राशिको 12 महिनाको बारेमा मोटामोटी रूपमा, प्रत्येक महिनाको भिडियो त त्यति बेलै मैले भनिहाल्छु, अहिले भने मोटामोटी रूपमा तपाईलाई जानकारी गराउने छु। यस्तै गरी असारमा सुख प्राप्ति हुन्छ भने साउनमा रोगले तपाईलाई सताउन सक्छ, मानहानि हुन सक्ने समय रहेको छ। आर्थिक अवस्थामा पनि केही अप्ठ्यारोपनाहरू आउन सक्छ। भदौ महिनामा भने आर्थिक समस्या हुन सक्छ। आर्थिक समस्या भए पनि तपाईका शत्रुहरू हटेर जानेछन्, रोगहरू हटेर जानेछ भनेदेखि यस्तै गरी कार्तिक महिनामा यात्रा हुन सक्छ। वैदेशिक क्षेत्रमा जान चाहनेहरूले कार्तिक महिना अत्यन्त राम्रो रहन्छ भनेदेखि खर्चमा भने केही वृद्धि हुन्छ, स्वास्थ्यमा समस्या आउने समय रहन्छ। मङ्सिर महिनामा भने पुसमा गइसकेपछि मानहानि हुन सक्ने, तर माघ महिना तपाईको लागि अत्यन्त राम्रो रहन्छ। मेष राशि हुनेहरूको लागि माघ महिना शुभ फलदायी लिएर आएको छ। माघमा भनेदेखि नबनेका कामहरू पनि बन्नेछन्। माघ फागुन यी दुईटै महिना तपाईलाई राम्रो रहन्छ। मेष राशि हुनेहरूलाई धन सम्पत्ति कमाउने मामलामा माघ फागुनमा तपाईलाई राम्रो हुनेछ। फागुन महिना त अझै धेरै तपाईको व्यापार व्यवसायमा बढोत्तरी भएर जाने देखिन्छ भनेदेखि चैत महिनामा अन्तिममा गएर चाहिँ केही खर्चमा वृद्धि होला भनेर भन्छ। पशु व्यवसाय र वैदेशिक क्षेत्रको काम राम्रो हुनेछ तपाईको। मेष राशि उनीहरूलाई वर्षभरि नै यदि तपाई पशु व्यवसाय गर्दै हुनुहुन्छ, विदेशमा बसेर कार्य गर्दै हुनुहुन्छ, विदेशमा नै तपाईले कर्मभूमि बनाउनु भएको छ भनेदेखि मेष राशिलाई वर्षभरि नै अत्यन्त राम्रो समय रहेको छ। तर विद्यार्थी वर्गहरूमा भने पठन पाठनमा केही रुचि कम हुन सक्ने सम्भावना रह्यो। पठन पाठनमा तपाईको मन नजान सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ भनेदेखि आर्थिक दृष्टिकोणले तपाईलाई असार, असोज, माघ र फागुन यी चारवटा महिना अत्यन्त राम्रो रहन्छ। माघ, फागुन, असोज र असार यी चार महिनामा तपाई मेष राशि उनीहरूले धन सम्पत्तिहरू पनि धेरै कमाउन सक्ने सम्भावना, धेरै जमाउन सक्ने सम्भावना। अचल सम्पत्ति किन्न चाहनुहुन्छ भने यी चार महिनाहरूमा तपाईले किन्नुभयो भने मेष राशि उनीहरूको लागि राम्रो रहन्छ। मैले जानकारी गराएँ 2082 सालको मेष राशिको राशिफल। मेष पछाडि अर्को नम्बरको राशि रहन्छ वृष राशि। इ उ ए ओ बाबी बुबे बो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको वृष राशि हुन्छ। वृष राशि उनीहरूको लागि 2082 सालमा के कस्तो रहन्छ त भनेर मैले जानकारी गराउने छु। यो वर्ष तपाईलाई शनि र राहु शुभ भएकाले आर्थिक क्षेत्रमा भने राम्रो हुनेछ। व्यापार व्यवसाय फस्टाउनेछ। पैसाको मामलामा तपाईलाई मालामाल गराउँदैछ। वृष राशि उनीहरूको लागि यो 2082 साल सुन्दर योग रहन्छ। मुद्दा मामिलामा विजय हुनेछ। तपाई कुनै क्षेत्रमा मुद्दा मामिलामा पर्नु भएको छ, झैझमेलामा पर्नु भएको छ, अड्डा अदालत धाइरहनु भएको छ भने तपाईको पक्षमा फैसला हुने सम्भावना प्रबल रहन्छ वृष राशि उनीहरूको लागि 2082 सालमा। यस्तै गरी गुरु अनुकूल हुने हुँदाखेरि वाहनको सुख मिल्नेछ। तपाई गाडी किन्न चाहँदै हुनुहुन्छ भने तपाईलाई गाडीहरू किन्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ। तपाई वृष राशि उनीहरूको लागि गाडी घोडा किन्ने सम्भावना रह्यो। यस्तै गरी तपाईलाई चाहिँ कुनै पनि कार्यको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईलाई सफलता प्राप्तिको क्षेत्र रहन्छ। यस्तै विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्र पनि अत्यन्त सफल रहन्छ वृष राशि उनीहरूको लागि। वस्त्र, गरगहना, भूमि एवं वाहनबाट पनि तपाईलाई धेरै राम्रो फाइदा मिल्नेछ। पारिवारिक घरसँग सम्बन्धित कुनै पनि कार्य गर्दै हुनुहुन्छ, परिवारसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईको लागि अत्यन्त राम्रो रहन्छ वृष राशि हुनेहरूको लागि 2082 साल। यस्तै गरी वाहनको सुख मिल्नेछ, पारिवारिक समस्याहरूका समाधान भएर जानेछन्। धार्मिक क्षेत्रको तीर्थ यात्रा आदि हुने समय रहेको छ भनेदेखि अर्थ उपार्जन पनि हुनेछ, तपाईलाई धन सम्पत्ति आगमनको समय पनि रहेको छ। यस्तै गरी अब मैले समग्रमा जानकारी गराएँ वृष राशि हुनेहरूको लागि प्रत्येक महिना कस्तो रहन्छ त भनेर मोटामोटी रूपमा कस्तो रहन्छ, वैशाख कस्तो रहन्छ, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, यसरी नै 12वटा महिना कस्तो रहन्छ त तपाईँ वृष राशिको भनेर मैले मोटामोटी रूपमा तपाईलाई जानकारी गराउनेछु। वैशाख महिनामा धनको केही हानि हुन सक्ने सम्भावना रह्यो। महिना वर्षको पहिलो महिना नै तपाईलाई केही धन सम्पत्तिमा हानि हुन सक्ने सम्भावना त रहन्छ। जेठ महिनामा गएर तपाईको मानसिक चिन्ता, अलिकति मनमा डर र त्रासको वातावरण पनि रहन सक्ने सम्भावना रहन्छ। यात्राको योग रहन्छ। कुनै वैदेशिक क्षेत्रमा जान चाहनुहुन्छ भने जेठ महिना तपाईको लागि सुन्दर रहन्छ। यस्तै गरी जेठ पछाडि असार महिनामा तपाईलाई धनको नाश हुन सक्ने सम्भावना रहन्छ। तर साउन महिनामा गइसकेपछि नसोचेको ठाउँबाट धन आगमनको योग रहन्छ, धन सम्पत्ति प्राप्ति हुने योग रहन्छ साउन महिनामा भनेदेखि त्यो पछाडि तपाईलाई केही रोग व्याधहरूले सताउन सक्ने, भदौ महिनामा गइसकेपछि रोग व्याधहरूले सताउन सक्ने। असोज र मङ्सी महिनामा भने खर्च वृद्धि हुन सक्छ भनेदेखि कार्तिकमा शत्रुहरू नाश भएर जानेछन्। कार्तिक महिना तपाईको लागि राम्रो साबित हुनेछ, शत्रुहरू नाश भएर जाने योग रहन्छ वृष राशि उनीहरूको लागि। पुस महिनामा रोगको भय हुन सक्छ भनेदेखि माघ महिना लागिसकेपछि तपाईलाई मान सम्मानमा आघात हुन सक्ने सम्भावना पनि उत्तिकै समयमा रहन्छ। यो वर्ष तपाईलाई पशु व्यवसाय अनि जग्गा जमिन, मोटरसाइकल, वाहन आदिको व्यवसाय कमजोर रहन्छ भनेदेखि आर्थिक दृष्टिकोणले तपाई वृष राशि उनीहरूलाई वाहन आदिको व्यवसाय गर्दै हुनुहुन्छ, पशु व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि जग्गा जमिनको कारोबारी गर्नेवाला व्यक्ति हुनुहुन्छ भनेदेखि त्यस्तालाई भने केही समस्याहरू आउन सक्छ। तर आर्थिक दृष्टिकोणले हेर्नु पर्दाखेरि साउन महिना, कार्तिक महिना, फागुन र चैत महिना यो चाहिँ अत्यन्त शुभ महिना भनेर बताइन्छ वृष राशि उनीहरूको लागि। यी चार महिनामा धन सम्पत्तिको मामलामा तपाईँ धेरै अगाडि बढ्नुहुनेछ। कुरो गरेँ वृष राशिको। वृष पछाडि मैले अर्को कुरो गर्नुपर्दा मिथुन राशि। मिथुन राशि उनीहरूको लागि 2082 साल कस्तो रहन्छ त भनेर मैले जानकारी गराउनेछु। क कि कु घ छ के को ह यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मिथुन राशि हुने गर्दछ। मिथुन राशि उनीहरूको लागि सामान्य फलदायी वर्ष रहेको छ। अध्ययन कार्य राम्रो रहनेछ, विद्यार्थीहरूको लागि अत्यन्त राम्रो रहन्छ। वैदेशिक क्षेत्रको रोजगारी, वैदेशिक व्यापार र जग्गा जमिन सम्बन्धी कारोबारबाट पनि राम्रो फाइदा लिन सक्नुहुन्छ। विदेश जान चाहनेहरूको लागि मिथुन राशि उनीहरू जो विदेश जान चाहनुहुन्छ उहाँहरूको लागि पनि राम्रो रहन्छ। वैदेशिक क्षेत्रमा रोजगारी गर्न चाहनेहरूको लागि रोजगारको क्षेत्र राम्रो रहन्छ। विदेशमै बसेर व्यापार व्यवसाय, आफ्नो व्यापार व्यवसायमा फस्टाउँछु, व्यापार व्यवसायलाई म अझै माथि उचाइमा पुर्याउँछु अथवा विदेशमा बसेर व्यापार व्यवसाय गर्छु भनेर चाहनेहरूको लागि पनि मिथुन राशि उनीहरूको अत्यन्त राम्रो समय रहेको छ 2082 साल। यस्तै गरी जग्गा जमिन सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भनेदेखि तपाई जो जग्गा किन्ने बेच्ने अथवा जमिन घर घडेरी किन्ने बेच्ने आदिको कारोबारी गर्नुहुन्छ भने तपाईको लागि पनि यो 2082 साल राम्रो रहन्छ मिथुन राशि उनीहरूको लागि। तपाई घर घडेरी किन्दै हुनुहुन्छ भने मिथुन राशि भएका व्यक्तिहरूको नाममा तपाईले किन्नुभयो भने तपाईलाई राम्रो हुनुहुन्छ 2082 साल। अब समग्रमा भन्नुपर्दा शनि, राहु र बृहस्पति भने अशुभ फलदायी रहेका छन्, जसको कारणले गर्दा तपाईको पाप कर्ममा मन जान सक्छ, दुर्व्यसनमा फस्न सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ। मुद्दा मामिलामा पनि तपाईलाई झैझगडा आदिको वातावरणले गर्दा मुद्दा मामिलामा अप्ठ्यारो परिस्थितिहरू भने अवश्य आउन सक्छ तपाई मिथुन राशि उनीहरूको लागि। यस्तै गरी डरको वातावरण रहन सक्छ भनेर यसरी मैले मिथुन राशिको राशिफल जानकारी गराएँ। विशेष गरी अब 12 महिना कस्तो कस्तो रहन्छ त भनेर मैले प्रत्येक महिनाको बारेमा पनि तपाईलाई जानकारी गराउनेछु। 12 महिनाको बारेमा मिथुन राशि उनीहरूको लागि वैशाख महिनामा भने अत्यन्त लाभ हुने योग रहेको छ। नसोचेको लाभ हुनेछ, अप्रत्याशित रूपमा धन सम्पत्तिको आगमन हुन सक्ने सम्भावना रहन्छ।
जेठ महिनामा गएर आफन्तहरूका हातमा केही धन सम्पत्ति जान सक्छ। आफन्तहरूले तपाईँको सम्पत्ति ऋणको रूपमा लिन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ अनि नफर्किने गरी जान सक्छ। जेठ महिनामा यदि मिथुन राशि हुने व्यक्तिहरूले कसैलाई धन सम्पत्ति दिनुभयो भने नफर्किन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ। असार महिनामा तपाईँले स्थान परिवर्तन गर्नुपर्ने अथवा एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने, एक कार्यबाट अर्को कार्य गर्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहन्छ। असार महिनामा तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने व्यापार व्यवसायमा पनि अर्को प्रकारको व्यापार व्यवसाय गर्नुपर्ने अवस्था आउला अथवा कुनै पनि क्षेत्रमा तपाईँ कार्य गर्नुहुन्छ भने त्यो आफ्नो क्षेत्र परिवर्तन गर्नुपर्ने समय रहन सक्छ मिथुन राशि उनीहरूको लागि असार महिना भनेदेखि। साउन महिनामा पेशागत समस्याहरू केही भित्रिन सक्छन्, यसमा विशेष विचार पुर्याउनु होला। वाद विवाद हुन सक्छ, आफन्त दाजुभाइ इष्टमित्रहरूका साथमा वाद विवादको वातावरण पनि रहन सक्यो मिथुन राशि उनीहरूको लागि। यसैगरी भदौ महिनामा आकस्मिक धनलाभको योग रहन्छ। भदौ महिना भने तपाईँको राम्रो रहन्छ। नसोचेका ठाउँबाट धन सम्पत्ति आउने अथवा चाहिँ आकस्मिक रूपमा तपाईँलाई धनलाभ हुने समय रहेको छ। असोज महिनामा मानहानि र रोगमा वृद्धि हुन सक्ने सम्भावना भयो। कार्तिक महिनामा धनलाभको योग रहन सक्छ, राम्रो समय रहेको छ कार्तिक महिना पनि। मङ्सिर महिनाहरू तपाईँको लागि शत्रुहरूको नाश भएर जानेछ, सुख प्राप्तिको योग रहन्छ, सुख बढ्नेछ, ऋण रोग र शत्रुहरू हटेर जानेछन् मिथुन राशि उनीहरूको लागि। पारिवारिक समस्या भने उत्तिकै मात्रामा माघ महिना गइसकेपछि, माघ महिना लागिसकेपछि पारिवारिक समस्या हुन सक्छ, पाप कर्ममा मान जान सक्ने सम्भावना रहन्छ। आर्थिक कुरो गर्नुपर्दा तपाईँका विशेष गरी मिथुन राशि उनीहरूको लागि वर्षभरि नै यो वर्ष नबनेका कामहरू बन्नेछन्। यस्तै गरी धनलाभ समेत हुन सक्छ। नबनेका अड्किएका र भक्किएका कार्यहरूमा सफलता प्राप्ति हुनेछ मिथुन राशि उनीहरूको लागि 2082 साल पुरै वर्षभरि नै। तपाईँका अड्किएका भक्किएका धेरै समयबाट काम नबनेका थिए भनेदेखि तपाईँको कामहरू पनि बनेर जान्छन् भनेदेखि आर्थिक दृष्टिकोणले गर्दा हेर्नुपर्दा कुन कुन महिना तपाईँलाई राम्रो छ भन्दा वैशाख, असोज, मङ्सिर र चैत यी चार महिनाहरू तपाईँको लागि शुभ रहन्छन्। तपाईँ मिथुन राशि उनीहरूको लागि यी चार महिनामा धन सम्पत्ति कमाउने योग रहन्छ। म मिथुन पछाडि अर्को कुरो गरौँ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि 2082 साल कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु। हिउ यो डाडी do डेडो यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको कर्कट राशि हुने गर्दछ। कर्कट राशि उनीहरूको लागि 2082 सालमा सामान्य फलदायी वर्ष रहनेछ। यो वर्ष विशेष धेरै कहाँ कहाँ राम्रो पनि छैन, नराम्रो पनि छैन। तपाईँ कर्कट राशि हुनेहरूको लागि 2082 साल यो वर्ष नै तपाईँको वर्षारम्भमा गुरु र केतु शुभ रहनाले मान सम्मान बढेर जानेछ, इज्जत पद पदवी बढेर जानेछ। सामाजिक कार्यको क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ भने तपाईँलाई सफलता प्राप्ति हुने देखिन्छ। तपाईँ कर्कट राशि हुनेहरूको लागि 2082 सालमा भनेदेखि आकस्मिक धनलाभ पनि हुन सक्छ भनेदेखि सुख शान्ति भने मिल्नेछ। तपाईँको अलिकति मनमा अशान्त पीडाहरू विगत वर्षहरूमा झैँ पीडाहरू थपिने आदि इत्यादि नहुन सक्छ अथवा तपाईँको पीडाहरूबाट मुक्ति मिलेर मनमा शान्ति र आनन्दको वातावरण छाउन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ कर्कट राशि हुनेहरूको लागि। यस्तै गरी वैशाख महिना अब कुरो गरौँ, प्रत्येक महिना कस्तो रहन्छ भनेर वैशाख महिना तपाईँलाई राम्रो रह्यो। जेठ महिना देखि भने केही ग्रहहरू तपाईँलाई अशुभ रहनाले गर्दाखेरि, अशुभ ग्रह रहनाले गर्दाखेरि तपाईँलाई मनमा अशान्ति, कार्यमा विघ्न बाधा, आर्थिक सङ्कट, स्वास्थ्य सम्बन्धी समस्याको सामना गर्नुपर्ने हुन सक्छ। तपाईँको पेसामा झैझगडा झगडा आदिको वातावरण पनि उत्तिकै रहन सक्छ भनेदेखि यस्तै गरी पारिवारिक माङ्गलिक कार्य भने हुनेछ, तीर्थयात्राको भ्रमण हुनेछ, रमाइला ठाउँमा घुम्ने समय पनि रहन्छ। यस्तै गरी घर परिवारसँगको सम्बन्ध भने केही बिग्रिन सक्ने सम्भावना रह्यो कर्कट राशि उनीहरूको लागि 2082 सालमा। अध्ययन अध्यापनको क्षेत्र राम्रो हुने देखिन्छ भने नोकरीमा बस्नुहुने अथवा नोकरी गर्नुहुनेहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै अपजसहरू भोग्नुपर्ने हुनसक्छ। अपजसका कारणले गर्दा तपाईँलाई केही समस्याहरू हुनसक्छ तपाईँ कर्कट राशि हुनेहरूको लागि। यस्तै गरी तपाईँ वैशाख महिनामा सुख समृद्धि बढेर जानेछ। जेठ महिनामा धनलाभ हुन सक्छ, सुख प्राप्तिको योग रहन्छ। असार महिनामा धननाशको योग पनि उत्तिकै मात्रामा रहन्छ। यसै गरी असार महिनाबाट तपाईँले पेसा परिवर्तन गर्नुपर्ने समय अथवा तपाईँले गर्दै गरेको पेसामा केही उतार चढाव भएर त्यहाँबाट दोस्रो पेसा व्यवसायमा हात हाल्नुपर्ने हुन सक्ने सम्भावना रहन्छ तपाईँ कर्कट राशि हुनेहरूको लागि। यस्तै साउन महिनामा लामो यात्रा विदेश जान चाहनेहरूले साउन महिना राम्रो रहन्छ। कर्कट राशि उनीहरूको लागि भनेदेखि स्थान परिवर्तनको योग पनि उत्तिकै मात्रामा रहन्छ। भदौ महिनामा हानि र भयको वातावरण रहन सक्छ। तपाईलाई भय हुन सक्ने, मनमा अशान्ति, पीडाहरू आदि हुन सक्ने सम्भावना रहन्छ कर्कट राशि उनीहरूको लागि भदौ महिना। असोज महिना भने तपाईलाई राम्रो महिनाको रूपमा परिचित रहेको छ। असोज महिनामा गइसकेपछि धन सम्पत्तिको आगमन हुने, नसोचेका नसोचेका कार्यहरू बन्ने अथवा ठुला ठुला कार्यहरू जो धेरै समयबाट अड्किएर भक्किएर बिग्रिएर रहेका कामहरू थिए भने ती कामबाट पनि तपाईलाई सफलता प्राप्ति हुने। टाढिएका इष्टमित्रजनहरू तपाईका नजिकिन सक्छन्। तपाईलाई कर्कट राशि हुनेहरूको लागि विशेष गरी यस्तै गरी अनि असोज महिना भने कार्तिक महिनामा पारिवारिक चिन्ताहरू, केही मानसिक चिन्ताहरू हुन सक्छ भनेदेखि पुस महिना लागिसकेपछि शत्रुहरू नाश भएर जानेछन्। यस्तै तपाईलाई विशेष गरी आर्थिक दृष्टिकोणले वैशाख, जेठ, कार्तिक र पुस यी महिनाहरू अत्यन्त राम्रा रहन्छन्। वैशाख, जेठ, कार्तिक र पुस यी चार महिनाहरू तपाई कर्कट राशि हुनेहरूको लागि 2082 सालमा राम्रो रहन्छन्, जसले चाहिँ तपाईको कार्यमा सफलता, मालामालको योग बनाउँछ कर्कट राशि हुनेहरूलाई। कर्कट पछाडि अर्को नम्बरको राशिको कुरो गरौँ, सिंह राशि। सिंह राशि हुनेहरूको लागि 2082 साल कस्तो रहन्छ त? मामी मु मेमो टाटी टुटे यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको सिंह राशि हुने गर्दछ। सिंह राशि हुनेहरूको लागि 2082 साल मध्यम फलदायी वर्ष रहन्छ। भनेको तपाईलाई धेरै राम्रो पनि होइन, नराम्रो भने छँदै छैन, यस्तो रहेको छ सिंह राशि हुनेहरूको लागि 2082 साल। आर्थिक उन्नति भने तपाईलाई हुनेछ। पठन पाठनको क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग, शिक्षण पेसामा लाग्नुहुनेहरूको लागि भने 2082 साल अत्यन्तै राम्रो समय रहेको छ। विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्रमा सफलता प्राप्ति हुने देखिन्छ भनेदेखि अध्यापनको क्षेत्रमा लाग्ने गुरुजनहरू जो हुनुहुन्छ उहाँहरूको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। यस्तै गरी बौद्धिक क्षेत्रमा काम गर्नेहरूको लागि कार्य पुरा हुनेछ। अडैया शनि र राहुको प्रभावले झुट्टा आरोपहरू खेप्नुपर्ने हुन सक्छ। मनमा चिन्ता र अशान्तिहरू पनि हुन सक्ने सम्भावना रह्यो यो सिंह राशि हुनेहरूलाई 2082 साल। मानसिक तनाव, आफन्तहरूसँग वैरभाव हुन सक्ने सम्भावना पनि रह्यो। झैझगडा, आफन्त नजिकका साथीभाइ इष्टमित्रहरूसँग केही झैझगडाको वातावरण रहन सक्छ भनेदेखि यस्तै गरी सञ्चित धनको नाश र पारिवारिक समस्या जस्ता फल यो 2082 सालमा केही अनिष्ट फलहरू पनि तपाई सिंह राशि हुनेहरूले प्राप्त गर्ने सम्भावना रहन्छ। तपाईलाई विशेष गरी शनि शान्तिहरू, जपको शान्ति गर्नुहोला, ग्रहको शान्ति र जप आदि गराएर तपाईले चाहिँ केही हदसम्म यसलाई चाहिँ लचिलो बनाउन सक्नुहुनेछ सिंह राशि हुनेहरूको लागि। किनकि तपाईलाई अडैया शनि दशा अहिले चलेको हुनाले गर्दा केही झुट्टा आरोपहरू लाग्ने सम्भावना रह्यो। यस्तै गरी मनमा अशान्ति हुन सक्यो, पीडा, चिन्ता र व्यथाहरूले बार बार सताइरहन सक्ने सम्भावना रहन्छ। तपाईको व्यापार व्यवसायमा पनि हानि नोक्सानी आदिको वातावरण राख्न सक्छ यो अडैया शनि दशाले गर्दा। यसैले यो शनिलाई भने केवल केही मात्रामा शान्ति गराउनुहोस्, शनि मन्दिरमा पूजा आराधना गर्नुहोस्, अथवा चाहिँ भोकालाई, मैले भन्ने त त्यही हो, हेर्नु राम्रो कुरो पनि त्यही हो, भोकालाई पेटभरि खाना दिनुहोस्, नाङ्गालाई कपडा दिनुहोस्, कुनै वृद्ध आश्रम, गुरुकुल आदि क्षेत्रमा गएर तपाईलाई अन्न क्षेत्रमा अन्न दान गर्नाले पनि यो शनिको दशाबाट मुक्ति प्राप्त गर्न सकिन्छ। हेर्नु अन्न क्षेत्र हुन्छ नि हजुर, मनकामना धाम जस्तै हजुरहरूलाई थाहा छ छैन, वृद्धाश्रम गुरुकुल यो मनकामना धाममा छ, त्यस्तो क्षेत्रहरूमा गएर तपाईले चाहिँ अन्नदान दिनुहोस्। भन्दै भन्दै मैले अर्को कुरो गर्दै थिएँ, सिंह राशि हुनेहरूको लागि अब वर्षभरि नै कस्तो रहन्छ त भनेर मैले जानकारी गराउने छु। नोकरीमा तनावहरू खेप्नुपर्ने हुन सक्छ, तर तनाव खेप्नु परे पनि पदोन्नति आदि चाहिँ तपाईलाई अवश्य हुन सक्छ। माङ्गलिक कार्य हुन सक्यो, तीर्थयात्रा समेत हुन सक्छ भनेदेखि वैदेशिक क्षेत्रको काम भने अधुरो रहन सक्छ। वैशाख महिनामा तपाईलाई मान सम्मानमा बाधा हुन सक्ने सम्भावना रह्यो, मान सम्मानमा केही आघात हुन सक्छ, मान दिने सम्मान गर्नेवाला व्यक्तिले पनि तपाईलाई अपमानित गर्न सक्छन्, अपजस हुन सक्छ। गरेको काममा सफलता प्राप्ति भए पनि मान्छेले चाहिँ तपाईलाई अपजस लगाउन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ। तर जेठ महिना लागिसकेपछि तपाईलाई आकस्मिक रूपमा धनलाभ हुन सक्छ, सुख सुविधाका वस्तुहरू अथवा वाहन किन्ने योग, तपाईको गाडी घोडाहरू किन्ने, धेरै समयबाट सपना थियो गाडी किन्ने, तर त्यो सपना पुरा भएको छैन भने पनि जेठ महिनाबाट तपाईलाई राम्रो त्यो सपना पुरा भएर जानेछ। यस्तै राम्रो समय रहेको छ तपाई सिंह राशि हुनेहरूको लागि। विशेष गरी आर्थिक दृष्टिकोणले हेर्नुपर्दा जेठ, असार, मङ्सिर र माघ यी चार महिनाहरू सिंह राशिलाई राम्रा रहेका छन्।
जेठ, असार, मङ्सिर र माघ हजुरले विचार गरिराख्नुहोला। जेठ, असार, मङ्सिर र माघ यी चार महिना भने तपाईको अत्यन्त राम्रा महिना हुन् 2082 सालमा सिंह राशि उनीहरूको लागि। सिंह पछाडि कुरो गरौँ कन्या राशिको। कन्या राशि उनीहरूको लागि 2082 साल कस्तो रहन्छ भनेर, कन्या राशि उनीहरूको लागि यो 2082 साल के कस्तो रहन्छ भन्ने कुरा मैले तपाईहरूलाई जानकारी गराउने छु। कन्या राशि उनीहरूको लागि, कन्या राशि उनीहरूको लागि 2082 सालमा विशेष गरी के कस्तो रहन्छ भनेर मैले जानकारी गराउँदै गर्दाखेरि कन्या राशि उनीहरूको लागि शुभ फलदायी वर्ष रहेको छ। राहु र बृहस्पतिका कारणले शत्रुहरू नाश भएर जानेछन्। तपाईका ग्रह गोचरहरू अत्यन्त राम्रा समयका रहेका छन् अनि राहु र बृहस्पतिले तपाईलाई शत्रु नाश गराउने योग लिएर आएको छ, जसका कारणले गर्दा कन्या राशि उनीहरूको 2082 साल मालामाल भएर बित्नेछ। यस्तै गरी शत्रु नाश भएर जानेछन्, आर्थिक उन्नतिका बाटाहरू प्रशस्त मात्रामा हुनेछन् भनेदेखि नयाँ काम थालनी हुनेछ अथवा नयाँ काम गर्दै हुनुहुन्छ, तपाईँ कुनै कार्य गर्दै हुनुहुन्छ भने कार्यमा पनि तपाईलाई सफलता प्राप्ति हुने देखिन्छ भनेदेखि कन्या राशि उनीहरूको लागि शनि र केतु ग्रहले चाहिँ भने केही अशुभ फल दिन्छन्। यसले के गर्छ त शनि र केतुले अशुभ फल दिँदा भन्नुहुन्छ भने अपजसहरू भने हुन सक्छ। तपाईको आर्थिक दृष्टिकोणले राम्रो रहन्छ, अर्थको बाटो तपाईलाई धेरै राम्रो छ, पैसा कमाई पनि राम्रो हुन्छ, नयाँ काम थाल्ने अथवा वैदेशिक क्षेत्रमा जाने भ्रमण आदिको योग पनि रहन्छ। तर अलिकति यो ग्रहको शनि ग्रहको अलिकति अशुभ फलले गर्दाखेरि अपजस गरेका काममा जस भने नपाइन सक्छ। तपाईले काम त राम्रो गर्नुहुन्छ तर मान्छेले के गर्छन् त भन्दा तपाईलाई जस भने नदिन सक्छन्, विशेष गरी तपाई कन्या राशि उनीहरूको लागि 2082 सालभरि नै। यस्तै गरी शनि र केतु अशुभ फलदायी रहनाले थुप्रै अपजसहरू पनि खेप्नुपर्ने हुन सक्छ, पारिवारिक समस्या समेत आउन सक्छ, वैदेशिक क्षेत्र व्यापार र रोजगारीमा पनि यो चाहिँ अपजसहरूले गर्दाखेरि केही समस्याहरू आउन सक्छ। तर 2082 साल समग्रमा भन्नुपर्दाखेरि तपाई कन्या राशि उनीहरूको लागि राम्रो साल रहेको छ। यस्तै गरी अध्ययन अध्यापनको क्षेत्रमा लाग्नेहरूलाई भनेदेखि केही कार्यहरूमा बाधा व्यवधान आउन सक्ने सम्भावना रह्यो। जो पढाउँदै हुनुहुन्छ अथवा जो विद्यार्थी क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, कन्या राशि हुनेहरू जसले मेरो भिडियो हेरिरहनु भएको छ विद्यार्थीहरू भने उहाँहरूको लागि मैले जानकारी गराउनु पर्दा कन्या विद्यार्थीहरूलाई अलिकति पढाइमा मन नलाग्ने अथवा पढाइ क्षेत्रबाट थोरै मन चाहिँ बाहिर हुन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ कन्या राशि हुने व्यक्तिहरूको। यस्तै गरी स्वास्थ्य क्षेत्रमा ठुलो खर्च हुन सक्ने सम्भावना पनि रहन्छ, तर वंशवृद्धिको योगले तपाईलाई आनन्दित तुल्याउनेछ कन्या राशि हुनेहरूको लागि। अब कुरो गरौँ समग्र वर्षभरि कस्तो रहन्छ त भनेर माघदेखि चैतसम्मको। वैशाख महिनामा तपाईलाई स्वास्थ्य सम्बन्धी समस्या हुन सक्ने सम्भावना रह्यो भनेदेखि जेठ महिना गइसकेपछि तपाईको मान सम्मानमा केही आघात पर्न सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ कन्या राशि उनीहरूको लागि। अनि त्यहाँबाट असार महिना र मङ्सिर महिना भने धेरै राम्रा महिनाका रूपमा रहन्छन् कन्या राशि उनीहरूको लागि भनेदेखि असार महिना र मङ्सिर महिनामा तपाईँ विदेश जान चाहनुहुन्छ, व्यापार व्यवसायमा चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भने यिनै दुईटा महिना तपाईँको लागि वर्षभरि नै धेरै राम्रा महिनाका रूपमा रहन्छन्। हुन त असार, साउन, मङ्सिर र फागुन यी चारै महिना तपाईँलाई शुभ महिना हुन्। त्यसमध्ये पनि असार महिना तपाईँको लागि धेरै राम्रो महिनाका रूपमा रहन्छ। धनलाभ हुने देखिन्छ भने साउनमा सन्तुष्टि मिल्नेछ, आत्मिक सन्तुष्टि मिल्नेछ, मानसिक चिन्ताहरू हटेर जानेछ भनेदेखि यस्तै गरी तपाईको असोज महिनामा यात्राको योग रहन्छ, विदेश जान चाहनुहुन्छ भने, तर अलिक खर्च बढ्छ। असोज महिना भने वैदेशिक क्षेत्रको यात्रामा तपाईलाई सफलता प्राप्ति हुन्छ। यस्तै गरी आर्थिक दृष्टिकोणले भन्नुपर्दा असार, साउन, मङ्सिर र फागुन यी चारवटा महिनाहरू तपाईको शुभ रहन्छन्। यी चार महिनामा तपाईलाई धेरै राम्रा कार्यहरू बन्नेछन्, नबनेका कामहरू बन्नेछन् भनेदेखि गर्ने कार्यमा तपाईलाई सफलता प्राप्ति हुनेछ। यी चार महिनामा विशेष गरी 2082 सालमा कन्या राशि उनीहरूको। कन्या पछाडि कुरो गरौँ तुला राशि। र रि रु रे रो त ति तु ते यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको तुला राशि हुने गर्दछ। तुला राशि उनीहरूको लागि 2082 साल कस्तो रहन्छ त भनेर विशेष गरी तुला राशि उनीहरूको लागि 2082 साल वर्षभरि नै अत्यन्त शुभ फल दिनेवाला ग्रहहरू बसिरहेका छन्, जसले तपाईका शुभ फलहरू दिँदैछन् भनेदेखि कार्यक्षेत्रमा पनि सफलता प्राप्ति गराउँदैछन्। बृहस्पति र शनि शुभ रहनाले अधुरा कामहरू बन्नेछन्। तपाईका भक्किएका, अड्किएका, रोकिएका कार्यहरू सफल भएर जानेछन्। पठन पाठन लगायतको क्षेत्रमा पनि तपाईलाई सफलता प्राप्ति हुनेछ। विद्यार्थी हुनुहुन्छ, परीक्षा प्रतियोगिता आदिकोमा चाहिँ तपाईँ भेट्दै हुनुहुन्छ, सेवा आयोग आदिमा चाहिँ तपाईँ भेटिरहनु भएको छ। धेरै समयबाट तपाईँको चाहिँ नाम निक्लिएको छैन भने पनि 2082 सालमा तुला राशि हुनेहरूले राम्रो फल प्राप्त गर्नुहुन्छ। मैले अघि सुरुमा पनि भनेको थिएँ, फेरि पनि भन्छु, यसरी राम्रो हुन्छ भन्ने बित्तिकै तपाईँको मालामाल भइहाल्ने, कहाँ हो कहाँ आकाशबाट सुनै सुनको धनै धनको वर्षा हुने चाहिँ होइन नि। फेरि हजुरले सङ्घर्ष चाहिँ गर्नुपर्छ। जति अघिल्लो वर्ष काम गर्नुभएको थियो त्यति चाहिँ गर्नुपर्छ। तर तपाईँका ग्रहहरूले काममा बाधा व्यवधान ल्याएका थिए अथवा कार्य क्षेत्रमा तपाईँलाई असफलता प्राप्ति भएको थियो भने तपाईँ 2082 सालमा तपाईँ तुला राशि हुनेहरू सफलता प्राप्ति गर्नुहुन्छ। अघिल्लो साल नबनेका कामहरू बन्छन्, तपाईँका प्रयास गरेका कार्य भगिएका अर्किएका कामहरू बन्छन्, काममा पनि सफलता हुन्छ। व्यापार व्यवसाय पनि अघिल्लो वर्षभन्दा राम्रो हुन्छ भनेको कामै नगरे त त्यो कहाँबाट हुने र हजुर? यसैले कार्य क्षेत्रमा चाहिँ तपाईँले आफै लाग्नुपर्छ है। हामीले भनिदिएको भरमा मात्रै हुँदैन, नभए त फेरि राम्रो हुन्छ भने गुरुले मेरो त मालामाल हुने रहेछ भनेर पुरपुरमा हात लाएर यसो गरेर बस्नुभयो भने हुँदैन। तुला राशिको बारेमा मैले जानकारी गराउने छु। पठन पाठनको क्षेत्र विद्यार्थीहरूको लागि मन रुचि बढ्नेछ। पठन पाठनमा रुचि बढ्नेछ भनेदेखि बौद्धिक क्षेत्रमा काम बन्नेछन्। आम्दानी बढ्नाले आर्थिक उन्नति प्रगति हुने देखिन्छ। शत्रुहरू नासिनेछन् भने स्वास्थ्य समस्याबाट छुटकारा मिल्नेछ। ऋण लागेको छ भने ऋणहरू पनि हटेर जानेछन्। तुला राशि उनीहरूको लागि 2082 साल रोग, ऋण र शत्रुहरू हटेर जाने समय रहेको छ। स्वास्थ्य समस्याबाट छुटकारा प्राप्त हुनेछ। तर राहु ग्रह अशुभ रहनाले अचानक हानि चाहिँ बेहोर्नु पर्ने हुन सक्छ। तपाईको नसोचेका हानिहरू हुन सक्छन् अथवा नसोचेको काममा तपाईलाई फसाउन सक्छन्। यस्तो हानि नोक्सानीको वातावरण पनि उत्तिकै मात्रामा रहन्छ तुला राशि हुनेहरूको लागि। अब राहु ग्रह अशुभ छ नि त, तपाईलाई राहु ग्रह अशुभ रहनाले त्यस्तो हुन सक्छ। तपाईका सन्तानहरू सन्तान पक्षबाट टाढा हुने अथवा चाहिँ सन्तान तपाईबाट टाढिने हुन सक्ने सम्भावना रह्यो तुला राशि हुनेहरूको लागि। अब कुरो गरौँ 12 महिना कस्तो रहन्छ त, कुन महिना चाहिँ तपाईलाई राम्रो रहन्छ भनेर। वैशाखमा लामो यात्रा हुने र खर्च बढ्ने, विदेशको यात्रामा जान चाहनेहरूले तुला राशि हुनेहरूले वैशाख महिना नै विचार गर्नुहोला, त्यो राम्रो समय रहन्छ तुला राशि हुनेहरूको लागि। यस्तै गरी जेठमा स्वास्थ्य समस्याले सताउन सक्छ, असारमा मान सम्मानमा हानि हुन सक्ने समय रहेको, तर साउन महिना चाहिँ सुख सुविधाका वस्तुहरू बढ्छ तपाईलाई। तुला राशि हुनेहरूको लागि साउन महिना धेरै राम्रो महिना रहन्छ, जसले तपाईका सुख सुविधाका भौतिक वस्तुहरू पनि बढेर ल्याउँछ। भौतिक वस्तुहरूमा तपाईको बढोत्तरी हुने देखिन्छ। आर्थिक दृष्टिकोणले कुरा गर्नु पर्दाखेरि साउन, भदौ, पुस र चैत यी 4 महिनाहरू तपाईको धेरै राम्रो रहन्छ। शत्रुहरू नाश भएर जान्छन्। यस्तै यी 4 महिना जुन मैले भने साउन, भदौ, पुस र चैत यी 4 महिना आर्थिक दृष्टिकोणले तपाई तुला राशि हुनेहरूको लागि 2082 साल अत्यन्त राम्रो रहन्छ। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न अझै बाँकी छ भने सबैजनाले सब्स्क्राइब चाहिँ गर्नुहोस् है। म त यहाँ अगाडि राशिफल अब वृश्चिक, धनु, मकर, कुम्भ, मीन यी 12वटा राशिको बारेमा भन्छु। हजुरहरू च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने चटक्क गरिदिनु होला। मनकामना धाम कहिलेकाहीँ आउनु होला। म मनकामना धामबाट प्रत्यक्ष रूपमा जोडिएको छु। तोना निनु नेनो यायु यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको वृश्चिक राशि हुने गर्दछ। अब कुरो गरौँ वृश्चिक राशिको। वृश्चिक राशि उनीहरूको लागि सामान्य फलदायी वर्ष रहेको छ। अधिकांश ग्रहहरू प्रतिकूल रहनाले आँटेका कामहरूमा भने केही अधुरोपनहरू हुन सक्छ। तपाईले गर्दै गरेका काममा केही बाधा विघ्नहरू आउन सक्छन्। जुन काम आँट्नु भएको थियो त्यो कामलाई केही अधुरोपनाहरू आउन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ तपाई वृश्चिक राशि हुनेहरूको लागि। यस्तै गरी आर्थिक उन्नति र सञ्चित रकमहरू दुईटै कमजोर हुन सक्छ। आर्थिक रूपमा तपाई मजबुतीको क्षेत्रमा अलि कमजोर कमजोर हुन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रह्यो। सन्तानहरू को कुरो गर्नुपर्दा तपाईलाई सन्तानहरू पक्षबाट भने राम्रो हुन्छ। आलस्यमा वृद्धि हुन सक्छ। अध्ययन अध्यापनको क्षेत्र अधुरो रहन सक्छ। तपाई वृश्चिक राशि उनीहरूको लागि 2082 साल अध्ययन अध्यापनको क्षेत्र अधुरो रहन सक्यो भनेदेखि पारिवारिक स्वास्थ्यका क्षेत्रमा ठुलै धनराशि खर्च गर्नुपर्ने हुन सक्छ। पारिवारिक स्वास्थ्यमा तपाईलाई केही समस्याहरू आउन सक्ने सम्भावना रह्यो त्यो वृश्चिक राशि उनीहरूको लागि। यस्तै गरी शत्रुमाथिको मुद्दा मामिलामा विजय प्राप्ति हुनेछ। तपाईलाई विशेष गरी शत्रुहरूले तपाईलाई समस्या पारिरहेका थिए, शत्रुहरू बढेका थिए भने शत्रुहरू घट्न सक्ने सम्भावना चाहिँ रहन्छ। अधुरा कामहरू बन्नेछन्, सुख शान्ति समृद्धि भित्रिनेछ वृश्चिक राशि उनीहरूको लागि। आर्थिक दृष्टिकोणले विचार गरेर भन्नुपर्दा वैशाख, भदौ, असोज र माघ यी 4 महिनाहरू शुभ रहन्छन्। वैशाख महिना पनि तपाईको आर्थिक दृष्टिकोणले यो महिना वैशाख महिना तपाईलाई राम्रो रहन्छ वृश्चिक राशि उनीहरूको लागि। भदौ महिना पनि धन सम्पत्तिको मामलामा राम्रो रहन्छ। असोज र माघ महिनाहरू भने वृश्चिक राशि उनीहरूको लागि राम्रा महिना भनेर बताइएको छ वृश्चिक राशिलाई 2082 साल। वृश्चिक पछाडि कुरो गर्दै जाँदा धनु राशिमा प्रवेश गरौँ। धनु राशि उनीहरूको लागि 2082 साल कस्तो रहन्छ भनेर मैले जानकारी गराउनेछु। धनु राशि उनीहरूको लागि 2082 साल ये यो भावी भुदा फाडा भे यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको धनु राशि हुन्छ। यो कुरो त मैले जानकारी गराइसकेको छु। धनु राशि उनीहरूको लागि 2082 साल मध्यम फलदायी वर्ष रहेको छ। पारिवारिक समस्याबाट मुक्ति मिल्ने देखिन्छ धनु राशि उनीहरूको लागि। अध्ययन अध्यापन कार्य सफल रहनेछ। वैदेशिक क्षेत्र र व्यापारबाट समेत राम्रो आम्दानी हुनेछ। विदेश जान चाहनेहरूले पनि राम्रो फाइदा कमाउनुहुनेछ धनु राशि उनीहरूले भनेदेखि। यस्तै गरी धनुराशि हुने जो व्यक्ति हुनुहुन्छ उहाँहरूले विदेशबाट काम गर्न चाहनुहुन्छ भने तपाईलाई राम्रो रहन्छ। वैदेशिक क्षेत्रबाट राम्रो हुनेछ। नयाँ कामको थालनी हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ धनुराशि उनीहरूको लागि। यस्तै गरी तपाईको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, नयाँ व्यापारको थालनी गर्दै हुनुहुन्छ, जग्गा जमिन घर घडेरी किन्न खोज्दै हुनुहुन्छ भने तपाईलाई राम्रो रहन्छ धनुराशि उनीहरूको 2082 साल। विशेष गरी तपाईलाई भन्नुपर्दाखेरि अडैया शनिका कारणले गर्दा भने काममा विघ्न बाधाहरू आउन सक्छ। तपाईलाई अडैया साढे साती, अडैया शनि दशा, सरी अडैया शनि दशा रहेकाले केही विघ्न बाधाहरू आउन सक्यो, मानसिक चिन्ता हुन सक्यो, अपजसहरू खेप्नुपर्ने हुन सक्छ। गरेका काममा तपाईले गरेको काममा मान्छेहरूले अपजस लगाउन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ तपाई धनु राशि उनीहरूको लागि 2082 साल। यस्तै गरी विघ्न बाधाहरू आउन सक्छ भने शनि शान्ति गराउनु भयो अथवा शनिबारका दिन पिपलका फेदमा पानी चढाउने गर्नुहोस्। शनि मन्दिरमा केही कालो कपडाहरू प्रदान गरेर अथवा चाहिँ तोरीका तेलमा दीपदान आदिको कार्य गर्नुभयो भने पनि तपाईलाई राम्रो हुन्छ। शनि जप गराउनुहोस्। तर यसो भन्दै गर्दा सबैजना आत्तिहाल्नुपर्ने सम्भावना छैन। मैले अघि पनि भनिहालेँ, तपाईले आफ्नो चिना हेराएर, चिना हेराउँदाखेरि यदि तपाईको चाहिँ शनि ग्रह उच्च भएर बसेका छन्, स्वगृही भएर बसेका छन्, मित्रगृही भएर बसेका छन् भनेदेखि तपाईले डराउनै पर्दैन। हेर्नुहोस्, तर यदि तपाईलाई नीच अवस्थामा शनि छ अथवा चाहिँ शत्रुका घरमा बसेको छ भने केही समस्याहरू आउन सक्ने सम्भावना रह्यो। धनु राशि उनीहरूलाई मैले जानकारी गराएँ। यस्तै गरी अब कुरो गरौँ तपाईलाई विशेष गरी 12 महिनाहरू कस्ता कस्ता रहन्छन् त भन्नुहुन्छ भने वैशाख महिनामा केही आर्थिक सङ्कटको वातावरण देखा पर्न सक्छ। आर्थिक दृष्टिकोणले वैशाख महिना तपाईलाई अलिक कमजोर महिना रहन्छ धनु राशि उनीहरूको लागि। खर्च बढ्ने सक्नेछ, लामो यात्रा र खर्चमा वृद्धि हुन सक्छ। श्रावण महिनामा स्वास्थ्य कमजोर रहनाले चिन्ता बढ्न सक्छ। भदौमा मानहानि हुने समय पनि रहेको छ। असोजमा कार्यसिद्धि र धनलाभको योग रहन्छ। असोज महिना भने तपाईको लागि राम्रो रहेको छ। विशेष गरी तपाई धनुराशि हुनेहरूलाई आर्थिक दृष्टिकोणले जेठ, असोज, कार्तिक र फागुन महिनाहरू शुभ रहन्छन्। जेठ महिना, असोज महिना, कार्तिक र फागुन महिनाहरू सुख रहन्छन्। तपाई धनुराशि हुनेहरूको यी 4 महिनाहरू जुनसुकै कार्य गर्दै हुनुहुन्छ, नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने अथवा राम्रो कामको कुनै पनि कामको आरम्भ गर्दै हुनुहुन्छ भने तपाईले जेठ महिना, असोज महिना, कार्तिक र फागुन महिनामा आरम्भ गर्नुभयो भने तपाईका काम सफल हुन्छन्। धनुराशि उनीहरूलाई मैले जानकारी गराएँ। धनु पछाडि कुरो गरौँ मकर राशि। मकर राशि उनीहरूको लागि भोजाजी, जु, जे, जो, ख, खि, कु, खे, खो, गा, गी यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मकर राशि हुन्छ। मकर राशि उनीहरूको 2082 साल मध्यम समय रहेको छ। शनि शुभ फलदायी रहेकाले यो वर्ष तपाईलाई सुख समृद्धि बढेर जान्छ। शनिले तपाईलाई शुभ फल दिँदैछन्। हेर्नु, शनिले अशुभ मात्रै गर्छ, शनिले नराम्रै मात्रै गर्छ भन्ने छैन, तर मकर राशि उनीहरूको लागि शनिले शुभ फल दिँदैछन्। मकर राशि उनीहरूको लागि हरेक काममा आफन्तहरूको साथ सहयोग प्राप्त हुनेछ। नयाँ व्यापार व्यवसाय थाल्नेहरूको, नयाँ जागिरहरू गर्न चाहनेहरूको लागि, नयाँ घर घडेरी वाहन आदि किन्न चाहनेहरूको लागि पनि मकर राशिलाई यो वर्ष राम्रो वर्ष रहेको छ। नयाँ उद्योग व्यवसायको थालनी हुनेछ। राहु र बृहस्पतिका कारणले भने काममा भने विघ्न बाधाहरू आइरहन्छ। राहु र बृहस्पति ग्रह दुईटा ग्रहका कारणले तपाईलाई काममा कहिलेकाहीँ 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 अप्ठ्यारापनाहरू आइरहन सक्छ। तपाई मकर राशि हुनेहरूको लागि 2082 सालमा विघ्न बाधा आइरहने, बोलीको विपरीत अर्थहरू लाग्न सक्ने समय रहेको छ। पठन पाठन तथा बौद्धिक क्षेत्रमा कामहरू अधुरा हुन सक्छन्। तपाईले राम्रो बोले पनि नराम्रो सुन्नेवालाले नराम्रो सुन्न सक्छ। तपाईको बोलीमा राम्रो भए पनि सुन्नेवालाले नराम्रो सुनेर गलत अर्थ लाएर तपाईसँग दुश्मनी गर्न सक्ने सम्भावना पनि उत्तिकै रहन्छ। विद्यार्थी वर्गहरूमा पढाइमा अलिकति कमजोर रहने सम्भावना रह्यो। मकर राशि उनीहरूलाई 2082 साल विद्यार्थी वर्गहरू पढाइको क्षेत्रमा तपाईलाई मन नलाग्न सक्ने सम्भावना रहन्छ। ए ग्रहले नै मन नलगाउने रहेछ, यसैले मलाई मन नलागेको भनेर बस्नु चाहिँ हुँदैन नि। फेरि तपाईहरू त्यसो पनि गर्नुहुन्छ कतिजना, मलाई थाहा छ। ए मेरा ग्रह बिग्रिएर रहने यसैले मलाई मन नलागेको भन्नु, पढ्न अल्छी लागेपछि मोबाइल लिएर टपक्क बसिहाल्यो, त्यस्तो चाहिँ गर्न हुँदैन। तर पनि मेहनत भने अत्यन्तै धेरै गर्नुपर्नेछ विद्यार्थीहरूलाई मकर राशि उनीहरूको लागि। नोकरी र व्यापार व्यवसायबाट भने राम्रो लाभ हुनेछ। नोकरी गर्दै हुनुहुन्छ अथवा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँ मकर राशि उनीहरूको लागि अत्यन्त राम्रो लाभ मिल्ने समय रहेको छ। अब कुरो गरौँ सबै महिनाहरूमा, विशेष गरी वैशाखमा स्वास्थ्य खराब रहे पनि तपाईको जेठ महिनाबाट भने तपाईलाई स्वास्थ्यमा पनि राम्रो हुने देखिन्छ। यस्तै गरी असार महिनामा शत्रुहरू नाश भएर जानेछन्, ऋण रोग र शत्रुहरू घट्ने अनि तपाईका ऋणहरू पनि घटेर जाने यस्तो सुन्दर समय रहन्छ तपाईको असार महिनामा। यस्तै गरी तपाईलाई साउन महिनामा भने खर्च बढ्न सक्छ भनेदेखि यस्तै असोज महिनामा भने केही सावधानी अपनाउनु पर्छ। तपाईलाई अलिकति पाप कर्ममा मन जान सक्ने सम्भावना रहन्छ मकर राशि उनीहरूको लागि। विशेष गरी मैले भन्नुपर्दाखेरि आर्थिक दृष्टिकोणले हेर्दा असार, कार्तिक, मङ्सिर र चैत महिना भने शुभ रहेका छन्। असार, कार्तिक अनि मङ्सिर र चैत यी चार महिनाहरू, असार महिना पनि आर्थिक दृष्टिकोणले तपाईलाई राम्रो रहन्छ, मङ्सिर महिना पनि राम्रो रहन्छ अनि कार्तिक महिना पनि तपाईको लागि अत्यन्त राम्रो महिना रहेको छ। तपाईकै बारेमा मैले जानकारी गराउनु पर्दा मकर राशि उनीहरूको। मकर पछाडि कुरो गरौँ, अर्को नम्बरको राशि रहन्छ 11औं नम्बरको राशि हो कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि के कस्तो रहन्छ त भनेर मैले जानकारी गराउने छु। कुम्भ राशि उनीहरूको लागि 2082 साल गुगे गो शशि सुसे सोध यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कुम्भ राशि हुन्छ। कुम्भ राशि उनीहरूको लागि बृहस्पति शुभ फलदायी रहेकाले बौद्धिक क्षेत्रका कामहरू बन्नेछन्। तपाईका बृहस्पतिले राम्रो फल दिँदैछ, जसले गर्दा तपाईको बौद्धिक क्षेत्रको कार्यमा सफलता प्राप्ति हुनेछ। जुनसुकै क्षेत्रमा पनि तपाई सफल भएर जानुहुनेछ तपाई कुम्भ राशि हुनेहरूको लागि। यस्तै गरी नयाँ क्षेत्रका कामहरू बन्नेछन्, आर्थिक उन्नति र प्रगति हुनेछ। पठन पाठनको क्षेत्र विद्यार्थी वर्गहरूको लागि पठन जो पढ्दै हुनुहुन्छ अथवा जो पढाउने शिक्षक क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा शिक्षण क्षेत्रमा रहनुहुनेहरूको लागि पनि यो राम्रो रहन्छ। सन्तान पक्षबाट तपाईको वैदेशिक क्षेत्रमा गएका सन्तान हुन् अथवा स्वदेशमै बसेर कार्य गरेका सन्तान छन् भने सन्तान पक्षबाट पनि तपाईलाई धेरै राम्रो हुन समय रहेको छ। यस्तै गरी सामाजिक काममा समय बित्नेछ। समाज सेवामूलक काम गर्दै हुनुहुन्छ तपाईँ भने सामाजिक क्षेत्रको काममा तपाईलाई सफलता प्राप्ति हुनेछ। कुम्भ राशि हुनेहरूको लागि तपाईँ सफल हुनुहुनेछ। तपाईँ जुन कार्यमा लागिरहनु भएको छ त्यो काममा तपाईलाई सफलता प्राप्तिको योग रहन्छ कुम्भ राशि हुनेहरूको लागि। तर अर्को कुरो के बुझ्नुपर्छ त भन्दा शनि र राहु अनि केतु यी तीनटा ग्रह अलिकति अशुभ भएर रहेका छन्। हेर्नु, कुम्भ राशिलाई साढे साती शनि दशा त छँदैछ, त्यसमध्ये पनि राहु केतु ग्रह पनि तपाईलाई अशुभ स्थानमा बसेर तपाईको दृष्टि गरेको हुनाले गर्दाखेरि झुट्टा आरोपहरू लाग्न सक्छ, मन अशान्त रहन सक्छ, शरीरमा आलस्य पैदा हुन सक्छ, अनि यस्तै गरी केही दोषहरू पनि आउन सक्ने सम्भावना रह्यो। नगरेका काममा फसाउन सके साथीभाइ इष्टमित्र तपाईका नजिकका व्यक्तिहरूले नै तपाईलाई फसाउन सक्ने सम्भावना रहन सक्छ। तपाईका पछाडि षड्यन्त्र भइरहेको हुन सक्छ। तपाईको रोग लाग्ने अथवा ऋणहरू पनि लाग्न सक्ने सम्भावना रह्यो। कसैलाई सम्पत्ति दिनुभयो भने त्यो दिएका सम्पत्तिहरू नफिर्ने हुन सक्छ यी कुम्भ राशि उनीहरूको लागि 2082 सालभरि नै। यस्तै गरी झुट्टा आरोपहरू, नगरेका काममा चाहिँ आरोप लाग्ने अथवा झुट्टा कुराहरूको प्रचार दुष्प्रचार भएर तपाईलाई गिराउन खोज्ने व्यक्तिहरू पनि उत्तिकै मात्रामा पाइनेछन्। कुम्भ राशि उनीहरूको लागि झुट्टा आरोप लाग्ने, मन अशान्त रहने, मनमा चिन्ता पीर तनाव आदि भइरहने यस्तो देखिन्छ भनेदेखि शरीरमा पनि आलस्य भाव पैदा हुने, अल्छीपना पैदा हुने, काम गर्न पनि जाँगर नलाग्ने, पढाइ लेखाइको क्षेत्रमा पनि जाँगर नलाग्ने हुन सक्छ। यसो भन्दै गर्दा अल्छी भएर बस्नुहोस् भनेको चाहिँ होइन मैले। तपाईँ कर्म गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, अगाडि बढ्नुहोस्, काममा सफल पाउनुहोस्, यो शुभकामना त छँदैछ। तर यी ग्रहहरूले तपाईँलाई शनि, राहु र केतुले अशुभ फल दिनाले गर्दा तपाईँलाई केही अशान्तिहरू हुन सक्छ। यसैले तपाईँले चाहिँ आफ्नो चिनालाई हेराएर हजुरले के गर्नुहोस् त भन्दाखेरि ग्रह जपहरू गराउनुहोस्, शनिको शान्ति गराउनु भयो भने तपाईँको वर्ष आनन्दले कट्नेछ, सुखमय हुनेछ। गुरुलाई, एकजना ज्योतिषी जान्ने गुरुलाई आफ्नो चिना लगेर हेराएर चाहिँ आनन्दसँग लौ गुरुदेव मेरो चिना हेरिदिनु पर्यो भनेर दिएर अनि चिना हेराउनुहोस्। चिना हेराएर कुनै ग्रह त्यस्ता छन् भने तपाईँले ग्रह जाप चाहिँ गराउनु होला। कुम्भ राशिलाई मैले जानकारी गराएँ, नभए झुटा आरोपहरू आदि लाग्न सक्छ। ग्रह शान्ति आदि गराउनु पर्ने देखिन्छ। वैशाख र साउन महिना तपाईलाई राम्रो रहन्छ। फेरि कुम्भ राशिलाई वैशाख महिना धेरै राम्रो अनि साउन महिना पनि राम्रो महिनामा गनिन्छ कुम्भ राशि उनीहरूको लागि। धन सम्पत्तिको आगमन, धन सम्पत्ति वृद्धि हुने आदि क्षेत्रमा तपाईलाई राम्रो रहन्छ वैशाख र साउन महिना। जेठ महिना अनि असार र भदौ महिना यस्तो यी महिनाहरूमा चाहिँ तपाईलाई केही खर्च बढ्न सक्ने अथवा मानहानि हुन सक्ने सम्भावना रहन्छ। यी महिनाहरूमा सावधानी अपनाउनु होला। कार्तिक महिनामा पनि तपाईलाई माननाश हुन सक्ने, मानहानि हुन सक्ने सम्भावना रह्यो। व्यापार व्यवसायमा चाहिँ चैत महिना लागिसकेपछि व्यापार व्यवसायमा केही उतार चढाव हुने अथवा व्यापार व्यवसायमा अप्ठ्यारो परिस्थिति आउन सक्छ कुम्भ राशिलाई। विशेष गरी आर्थिक दृष्टिकोणले मैले भन्नुपर्दाखेरि वैशाख, साउन, मङ्सिर र पुस यी चार महिनाहरू मालामाल गराउँछन् कुम्भ राशि हुनेहरूको लागि। वैशाख महिना, साउन महिना, मङ्सिर महिना र पुस महिना यी चार महिनाहरू 2082 सालमा राम्रा महिनाका रूपमा परिचित हुनेछन्। अब कुम्भ पछाडि कुरो गरौँ मीन राशिको। मीन राशि उनीहरूको लागि 2082 साल कस्तो रहन्छ भनेर जानकारी गराउनेछु। मीन राशि उनीहरूको लागि दिदु थ झय दिदु चची यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मीन राशि हुने गर्दछ। मीन राशि उनीहरूको लागि यो 2082 साल जग्गा जमिनको प्राप्ति हुने, वाहन सुख प्राप्ति हुने, अचल सम्पत्ति जोडिने योग रहन्छ। मीन राशिलाई विशेष गरी जग्गा जमिनको क्षेत्रमा काम गर्दै हुनुहुन्छ, वाहन आदि किन्दै हुनुहुन्छ, गाडी घोडाहरू किन्दै हुनुहुन्छ भने तपाईलाई अत्यन्तै राम्रो समय रहेको छ। यस्तै गरी मुद्दा मामिला र झमेलामा फस्ने डर भएकाले अपजसहरू खेप्नुपर्ने हुन सक्छ। अलिकति होसियार भएर अगाडि बढ्नुहोस्, सोचेर मात्रै कुरा गर्नुहोस्। कुनै पनि कुरा कार्य गर्दाखेरि धेरै चिन्तन गरेर मात्रै लाग्नुहोला मीन राशिलाई, किनभनेदेखि तपाईलाई मुद्दा मामिलामा फसाउन सक्छन्, अपजसहरू आउन सक्छ। राम्रो काम गर्दा गर्दै पनि तपाईलाई नराम्रो भन्न सक्छन्। यसैले मीन राशि हुनेहरूको लागि विशेष गरी अपजस आदिको वातावरण रहन सक्ने सम्भावना रह्यो। यस्तै गरी होसियारीका साथमा अगाडि बढ्नुहोस्। कसैलाई विश्वास गर्नुपर्दा पनि सोचेर मात्रै गर्नुहोला, अपजस खेप्नुपर्ने हुन सक्छ। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान मिलेर जानेछ। नोकरी क्षेत्रमा पनि तपाईको राम्रो रहन्छ मीन राशि उनीहरूको लागि। सामाजिक क्षेत्र पनि तपाईको अत्यन्तै राम्रो समय रहेको छ मीन राशि उनीहरूको लागि। यस्तै गरी मान सम्मानको क्षेत्रमा भने केही उतार चढाव हुन सक्ने, कुल कुटुम्बहरू वृद्धि भएर जानेछ। अनि माङ्गलिक कार्यहरू हुनेछ, घर परिवारमा माङ्गलिक कार्य हुनेछ। घर परिवारबाट तपाईलाई सुख शान्ति र समृद्धिको वातावरण प्राप्त हुने देखिन्छ मीन राशि हुनेहरूको लागि। समग्रमा 12वटा महिनामा कस्तो रहन्छ त भन्नुहुन्छ भने वैशाख महिनामा हानि नोक्सानी, जेठ महिनामा अप्रत्याशित रूपमा धनलाभ हुन सक्ने समय रह्यो। स्वास्थ्य महिनामा गएर असार महिनामा गएर स्वास्थ्य समस्या आदि पनि हुन सक्ने महिना रह्यो। तर जेठ महिना भने तपाईँ मीन राशि हुनेहरूको लागि धेरै राम्रो महिना रहन्छ। जेठ महिनामा तपाईको अत्यन्त कार्य क्षेत्रमा पनि राम्रो हुन्छ भनेदेखि गरेका काममा पनि सफलता प्राप्ति हुन्छ तपाई मीन राशि हुनेहरूको लागि। अनि यस्तै गरी भदौ महिनामा शत्रु नाश भएर जानेछन्, सुखमा वृद्धि हुनेछ, सुख सुविधाका वस्तुहरू भौतिक साधनहरू पनि प्राप्त हुने समय रहेको छ मीन राशि हुनेहरूको लागि। आर्थिक दृष्टिकोणले मैले तपाईलाई जानकारी गराउनु पर्दाखेरि जेठ, भदौ, पुस र माघ यी चारवटा महिनाहरू अत्यन्त शुभ रहन्छन् मीन राशि उनीहरूको लागि। आर्थिक पैसाको मामला होस् अथवा जुनसुकै कार्यक्षेत्रको मामला होस्, धेरै राम्रो हुने महिना भनेका मीन राशिलाई 4 महिनाहरू हुन्, जेठ, भदौ, पुस र माघ, यी 4 महिना हेर्नुहोस्, मैले हजुरका बारे एउटा राशिका बारेमा जानकारी गराएँ। 2082 सालको राशिफल। हजुरको राशिले जे जसो भने पनि तपाईँ आफ्नो काम कर्तव्यमा इमान्दारिताका साथ लाग्नुहोस्, अवश्य सफल हुनुहुनेछ भन्दै भन्दै म भने बिदा हुन चाहन्छु। फेरि भोलि अर्को भिडियो लिएर आउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र जिज्ञासा अनि प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरले ढुक्क निर्धक्क भएर कमेन्ट गर्नुहोला। म भने भोलि अर्को भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भो।